हेलो साथीहरू, सबैलाई नमस्कार, गुड इभिनिङ। के भन्छ, आज चाहिँ म यहाँनिर छिमेकी बडाउकोमा आएको छु। यहाँ बडाउको चाहिँ अस्ति मैले एउटा भिडियो देखाएको थिएँ, हाम्रो विपिन याङखिम सरले चाहिँ नि हाल्नु भएको थियो युट्युबमा अनि फेसबुकमा। अनि म बाहिरबाट आइसकेपछि चाहिँ बडाउसँग भेटघाट चाहिँ भएको थियो, तर उहाँको चाहिँ घरमा आइपुग्न पाएको थिइनँ। अनि आज आएको छु उहाँको चाहिँ नि त्यो खोर्सानी बारी र उहाँले कृषिमा गर्नुभएको कामहरू, के के काम गर्नुभएको छ त कृषिमा गाउँमै बसेर पनि भनेर चाहिँ उहाँसँग म बुझ्न आएको छु। हाम्रो बडाउको नाम चाहिँ कृष्ण कुमार राना, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ, अवकाश प्राप्त शिक्षक हो उहाँ चाहिँ। अनि शिक्षकबाट चाहिँ उहाँले अवकाश भइसकेपछि चाहिँ आफ्नै माटोमा रमाउने, आफ्नै गाउँमा रमाउने एउटा उद्देश्यका साथ आफ्नो कृषि कर्म गरिराख्नु भएको छ। त्यो भएर म उहाँको घरमा चाहिँ अहिले आइपुगेको छु। उहाँको घर चाहिँ यही हो, ठ्याक्कै उहाँको घरमा अहिले म आइपुगिसकेको छु। र उहाँको यहाँ घरदेखि मुनि हेर्दाखेरि पुरै चाहिँ नि हरियाली देखिन्छ। यो चाहिँ अकबरे खोर्सानी, यो घर छेउमा लगाउनु भएको। यी सन्तोलाका बोटहरू, अहिले चाहिँ सन्तोलाको सिजन छैन, सन्तोलाको सिजन चाहिँ पछि हिउँदमा मात्रै हुन्छ। एभोकाड पनि देख्न सकिन्छ यहाँनिर। यी एभोकाडका बोटहरू पनि ठुल्ठुला छन्। एभोकाड, सुन्तला, अनि त्यस पछाडि यो अकबरे खोर्सानी उहाँले लगाउनु भएको छ। ल, यो बारी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बारी रुख भेडाहरू हेर्नुहोला यहाँनिर परैसम्म। खोर्सानी अकबरे काहीँ त पाक्या पनि छ नि। ल हेर्नुहोस्, काहीँ पाक्या छ नि। यो यति पिरो छ कि फेरि यो एक ढिँडी खान सकिँदैन, आधी ढिँडीले काम पुऱ्याउँछ, त्यति धेरै चाहिँ नि पिरो छ यो। खोर्सानी नै खोर्सानी रहेछ नि त हो बारीमा त बडौ। सुन्तला, एभोकाड अनि यो रुखबेडा। अनि बडाउ, तपाईँले कति वर्ष शिक्षण पेसा गर्नुभयो?
37 वर्ष जति गरेँ बाबु, 37 वर्ष।
37 वर्ष पढाउनु भयो?
37 वर्षसम्म चाहिँ स्कुलको कोठामा शिक्षण गरेँ।
हजुर। अनि त्यसपछि अहिले रिटायर भएपछि चाहिँ यो कृषि कर्म गरिरहनु भएको छ।
रिटायर भएपछि 20-60 वर्ष कटेपछि चाहिँ कोदालो, हँसिया, डोको बोकेर यो माटोसँग चाहिँ पो आनन्द लिइराखेको छु त।
हजुर। ए, भनेपछि यो काम गर्दा तपाईँ जे होस् खुसी हुनुहुन्छ एकदमै?
एकदम खुसी, भगवान्सँगै बसेको जस्तो लाग्छ, भगवान्सँगै खेलेको जस्तो लाग्छ। म यहीँ जन्माएको, यो माटोले नै मलाई देखाएको, पृथ्वी देखाएको, अनि यही माटै संसारमा ठुलो भनेर पो म त यहीँसँग खेल्दैछु त बाबु।
हजुर। ए, अनि मान्छेहरू त अनि रिटायर भएपछि बजारतिर जान्छन्, सहरतिर जान्छन्, त्यतातिर खुसी मिल्छ, चैन मिल्छ भन्छन्, अनि तपाईँ त यहाँ माटोसँग खेलिरहनु भएको छ त।
संसारमा खुसी भनेको नै जन्मभूमिमा रमाउनु हो बाबु। यो जन्मेको भूमिमा रमाउनु पाए यो जतिको ठुलो कहाँ होला त?
अहो,
अनि कहाँ जन्मेको भन्दा के भन्नु मैले, मेरो त पहिचानै हराउने भयो त।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर।
म यहीँ जन्मेको, यहीँ बसेको छु। मैले बोलेका आवाजहरू यो माटाले सुनेका छन्, मैले बोलेका आवाजहरू मेरा मरेका पुर्खाले सुनेका छन्। म खुसी छु बाबु यहाँ काम गर्नु पाउँदा।
यतातिर चाहिँ अलैँची बारी, अलैँची बारी देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला चाहिँ यहाँ धेरै उत्तिसहरू थिए, यी सबै चाहिँ लगडीहरू बेचिसकेछन्। यो घाँस हो, ऊ त्यो पर देखिएको सालदाङ। अनि यहाँबाट जितपुर चाहिँ हाम्रो नगरपालिका अलिकति देखिने रहेछ है क्या हो। हाम्रो नगरपालिका चाहिँ राम्रोसँग देखिने रहेछ। उतापट्टि नगरपालिका भन्दा नि वडा कार्यालय चाहिँ देखिने रहेछ, नगरपालिका पनि देखिने रहेछ। यो चाहिँ हाम्रो जितपुरको नगर कार्यालय हो, नगरपालिका एरिया हो। त्यसपछि यो हरियाली तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले यो यहाँ हेर्न सक्नुहुन्छ। जति हेऱ्यो त्यति आनन्द। हरियाली बाहेक केही छँदै छैन यहाँ। विदेशमा बस्दाखेरि मान्छेले बनाएको कृत्रिम पार्क पुग्दाखेरि नेपालमा पुगे जस्तो अनुभव हुन्थ्यो। नेपालमा चाहिँ जहाँ चाहिँ यो पार्कै जस्तो छ, यहाँ चाहिँ पार्क बनाइराख्न कुनै जरुरी नै छैन। तपाईहरुले यो हेर्न सक्नुहुन्छ। यो कुनै चाहिँ नि स्मार्ट सिटीको पार्कभन्दा कम छैन। हुन त अब यो मैले जुन अहिले भिडियो लिइरहेको छु, यहाँ हाम्रो महालक्ष्मी नगरपालिका ढोडे 7 हाम्रो छिमेकी बडाउ अनि साथै हाम्रो टिचर गुरु कृष्ण कुमार राणा मगरको यो बारीमा छु म चाहिँ अहिले। उहाँले चाहिँ यो अथाह काम गर्नुभएको छ कृषि कर्ममा। उमेरले उहाँ 60 वर्ष क्रस भइसक्नुभयो, तर पनि उहाँको काम हेर्दाखेरि चाहिँ कुनै 20 वर्ष ठिटोको भन्दा कम छैन। मैले चाहिँ यो भिडियो चाहिँ खासमा किन लिएको भन्दाखेरि अब बाहिरबाट फिनिस आइसकेको, अनि बाहिरबाट फिनिस आइसकेपछि उहाँको अस्ति एउटा भिडियो मैले हेरेको थिएँ। अनि त्यस पछाडि त्यो भिडियो देखिसकेपछि चाहिँ के रहेछ त, कस्तो रहेछ त, के के काम गर्नु भएको रहेछ त उहाँले भनेर यसो जान्न मन लाग्यो, मलाई पनि बुझ्न मन लाग्यो। अनि त्यसपछि उहाँलाई भेट्न अहिले यो साँझ साँझ पर्न लागेको छ, उहाँको घरमा आएको म। उहाँको यो बारी पनि भ्रमण गरियो। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला। हुन्छ, आजलाई यति नै। तपाईहरु सबैलाई धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्।